नेपालीहरूको महान दोस्रो चाड उज्यालो पर्व तिहार सुरु भएको छ। हामी सबै नेपालीको घर आँगनमा तिहार आइरहेको छ। देउसी भैलो भोलिबाट सुरु हुँदैछ। यतिखेर बजारमा, सहरमा, घरमा व्यापक रूपमा फुलका मालाहरू झुन्डिएका छन्। जताततै फुलको यतिखेर प्रभाव परेको छ। त्यसैले आज हामी तिहारको बारेमा चर्चा गर्न चाहन्छौँ। भोलि लक्ष्मी पूजा, तिहारको महत्त्व छ, फुलको धेरै प्रयोग हुन्छ। अब नेपालमा फुलको आत्मनिर्भरता बनिसकेको छ। विदेशबाट ल्याइएको फुलको प्रयोग नगरौँ, स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, प्लास्टिकको फुल कसैले पनि प्रयोग नगरौँ। त्यसैले आज हामी तिहारकै बारेमा चर्चा गर्न चाहन्छौँ। आज काग तिहार, तपाईँहरूले कागको पूजा गर्नुभयो, मिठो मिठो खुवाउनु भयो कागलाई। भोलि तपाईँहरूले लक्ष्मी पूजा गर्नुहोस्, भव्यका साथ गर्नुहोस्, धन धन्यका देवी लक्ष्मीको पूजा गर्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? आज दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो? आज धेरै पार्टीका नेताहरू मैदानमा आए। चाडपर्वमा तिहारको अवसर पारेर धेरैले पत्रकार सम्मेलन गरे, आफ्नो कुरा राखे र आज गृहमन्त्रीदेखि प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका शीर्ष नेताहरूले आफ्ना रणनीतिहरू, योजनाहरू, कार्यक्रमहरू धमाधम राखे, फाले जनतामा। तर जनता के भन्छन्, नेताहरूप्रति जनताको दृष्टिकोण के छ? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज केन्द्रीय सुरक्षा परिषदको बैठक बस्यो र शान्तिपूर्ण तौरले निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था कसरी मिलाउने भनेर छलफल भयो। सरकारले विशेष सुरक्षा योजना ल्याउने भनेको छ, तर गृहमन्त्री ओमप्रकाश अर्यालले अपरिपक्वता देखाउनु भयो। जेनजी आन्दोलनका बेला प्रहरीबाट लुटेका हतियार फिर्ता ल्याउन सकेको छैन सरकारले। म भन्न चाहन्छु गृहमन्त्रीलाई, तपाईँ ऐन कानुन र संविधान बुझेको व्यक्ति, गृहमन्त्रीले आज किन यस्तो अभिव्यक्ति दिनुभयो? उहाँले भन्नुभयो हतियार दलहरूले प्रयोग गर्दिन भनेर घोषणा गर्नु पर्यो, अनि कैदी बन्दी र हतियारलाई प्रयोग गर्दैन भनेर सो घोषणा गर्नुपर्ने गृहमन्त्रीको भनाइ छ। यो कुरा चाहिँ मिलेन गृहमन्त्रीज्यू। सरकारले त हतियार जसले लिएको छ त्यसलाई ल्याएर समातेर सरकारले जफत गर्नुपर्छ, कसैलाई छोड्न मिल्दैन। गृहमन्त्री शक्तिशाली हुन्छ देशमा, अपराधीलाई कारवाही गर्ने, कैदीबन्दीहरू कहाँ कहाँ छन् खोजेर ल्याउने, भागेका कैदीबन्दीहरूलाई अब सरकारले निर्देशन दिने समात्छौँ भनेर व्यापक रूपमा नछोड्ने, पुलिसलाई भन्ने, सुरक्षा निकायलाई भन्ने, निर्देशन दिने, पक्रेर लिएर आऊ भन्ने, विदेशमा छन् भने पक्रेर ल्याउने। धेरै विदेशी कैदीहरू छन् 700 भन्दा बढी, उनीहरूलाई पक्रेर ल्याउने। स्वदेशी पनि अहिले पनि 6000 भन्दा बढी कैदीबन्दीहरू बाहिर छन्, गृहमन्त्रीले ल्याउनुपर्छ। तपाईँको काम हो गृहमन्त्रीज्यू, तपाईँले जनताको म्यान्डेटलाई राम्रोसँग बुझ्नु भएको छ। त्यसैले हतियार फिर्ता ल्याउने काम तपाईँको हो, सरकारको हो, प्रहरीको हो। हतियार र कैदी फिर्ता ल्याउन नसक्ने अनि दलहरूलाई प्रयोग नगर भनेर भन्न मिल्छ? यसरी कसरी शान्ति सुरक्षा कायम हुन्छ गृहमन्त्रीज्यू? कानुन बुझेको गृहमन्त्रीले यस्तो भन्न मिल्छ? गृहमन्त्री भएको तपाईँ एक महिना बितिसक्यो, नतिजा जनताले हेरिराखेका छन् तपाईँले कति काम गर्नुभयो भनेर। तपाईँको लागि अवसर हो। जनआन्दोलनको कुरा गर्दाखेरि जेनजी आन्दोलन तपाईँले कारवाही गर्नुहोस् र हाम्रो देशको सिंहदरबार जलाउनेहरूलाई कारवाही गर्नुहोस्, संसद भवन जलाउनेहरूलाई कारवाही गर्नुहोस्, खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, सर्वोच्च अदालतमा आगजनी गर्नलाई खोज्नुहोस् न गृहमन्त्रीज्यू, जसको समात्नुहोस्, कारवाही गर्नुहोस्, नछोड्नुहोस्। जेनजी पुस्ताहरूको माग सम्बोधन गर्नुहोस्। आज पनि जेनजी पुस्ताहरूका समस्याहरू जताततै छन्, जस्ताको तस्तै छ। आज जेनजी घाइतेहरूलाई तपाईँले सिंहदरबार प्रवेश गर्न किन दिनु भएन? घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको बलिदानी भुल्नु भएन, जेनजीको माग पुरा गर्नु पर्यो। गृहमन्त्रीज्यू, मेरो आग्रह छ तपाईँलाई, तपाईँले काम गर्नु पर्यो, एक्सन ओरिएन्टेड गृहमन्त्रीमा आउनुहोस्। तपाईँले भन्नुभएको छ म भ्रष्टाचारलाई छोड्दिनँ, कतिपय नेताहरूलाई समातिसक्यो, ठुल्ठुलो भ्रष्टाचारको फाइल हामी खोल्छौँ भन्नुभएको छ, छिटो खोल्नुहोस्। हाम्रो देशमा ठुल्ठुलो काण्ड छन्, ती काण्डमा को को दोषी छन् छानबिन गर्नुहोस् अनि भ्रष्टाचारलाई कारवाही गर्नु थुन्नुहोस्। यो जनताको माग हो। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। उहाँले आज धेरै कुरा भन्नुभएको छ। वास्तविक जेनजीहरूसँग कुरा भइरहेको आज केपी शर्मा ओलीको खुलासा। यति बेला केपी शर्मा ओली र जेनजीहरूसँग के के भयो वार्ता, जेनजी र केपी शर्मा ओली बिचमा भएको वार्ताको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। जेनजी पुस्तालाई एमालेसँग मिल्न ओलीको आग्रह, के जेनजी पुस्ता र ओलीको कुरा मिल्ला त? केपी शर्मा ओलीको कुरा मान्न जेनजी पुस्ता तयार भएको हो त? जेनजीको भावना अनुसार ओली चल्न तयार हुनुहुन्छ त? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। जेनजी पुस्ताहरू किन गए केपी शर्मा ओली बसेको ठाउँमा? जेनजी पुस्ताले धमाधम केपी शर्मा ओलीलाई भेटिराखेका छन्। हामीले सूचना पाएका छौँ केपी शर्मा ओलीले छानी छानी जेनजी पुस्तालाई बोलाएर घन्टौँ वार्ता गरेर आफ्नो कुरा राख्नुभएको छ र ओलीजीले भन्नुभएको छ जेनजी पुस्तालाई आउनुहोस्, हामीलाई साथ दिनुहोस्, मिलेर जाउँ, तपाईँहरूको माग सम्बोधन गर्न म तयार छु र जेनजीहरूको पार्टीभित्रै एउटा सङ्गठन निर्माण गर्ने ओलीको चाहना। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र केपी शर्मा ओलीलाई भेटेर आएको एकजना जेनजी पुस्ताले हामीलाई विशेष खुलासा गरेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। ओलीले आफू फेरि प्रधानमन्त्री बन्छु भन्नुभयो, जनताले निर्वाचित गराएर प्रधानमन्त्री बन्न सक्ने ओलीको तर्क छ। तर ओलीज्यू तपाईँको कुरा मिलेन, निर्वाचनमा जान्न भन्ने अनि कसरी प्रधानमन्त्री बन्ने? के संसद बिउतन्छ? संसद पुनर्स्थापना हुन्छ? तपाईँलाई विश्वास छ? केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुने दाउमा। हाम्रो देशमा नेताहरूलाई कति चाहिएको कुर्सी, सबैलाई कुर्सी चाहिएको छ। अहिले त कुर्सी होइन, अहिले प्रधानमन्त्री बन्नु ठुलो कुरा होइन, देश बचाउन। देश सङ्कटमा छ, देशमा विषम परिस्थिति छ। देशलाई आज जुन किसिमको सङ्कटबाट हामीले कसरी मुक्त पार्ने, राष्ट्रिय सहमति आजको आवश्यकता हो। आज हामीले मेलमिलापको नीति लिनै पर्छ। सर्वपक्षीय एउटा सम्मेलन गरौँ, मेरो प्रस्ताव छ, सबै पक्ष मिलौँ, देशको सबै तर तबका, सबै पोलिटिकल पार्टी, नागरिक समाज, सबै निकायहरू बसौँ, अन्तर्राष्ट्रिय समर्थन लिन परे पनि ल्याउँ। तर अब नेपालमा सर्वपक्षीय एउटा गोलमेज सम्मेलन आवश्यक भइसक्यो। सबैले आफ्नो कुरा राख्ने अनि समस्याको समाधान खोज्ने, घन्टौँ बहस गर्ने, देशलाई निकास दिने। देश सङ्कटमा छ, जनता पीडामा छन्। त्यसैले म भन्न चाहन्छु एउटा सहमति गरौँ, राष्ट्रिय एकता मेलमिलाप आजको आवश्यकता हो। सबै शक्ति मिल्नुको विकल्प छैन, सबै शक्ति मिलौँ। पूर्व राजा ज्ञानेन्द्र शाह, सबै दलका नेताहरू, अहिलेको सरकार, सबै नागरिक समाज, विभिन्न तर तबका बुद्धिजीवीहरू, जनता, जेनजी पुस्ता सबै एक ठाउँ बसेर समस्याको समाधान खोजौँ देशमा अनि निर्वाचनमा जाउँ। र आज अन्तरिम सरकारको कुरा गर्दा, सुशीला कार्कीको कुरा गर्दाखेरि, उहाँले अब सरकारको पर्फर्मेन्सको कुरा गर्दाखेरि, भूमिकाको कुरा गर्दाखेरि कति काम गर्न सक्नुभयो, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अहिले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। र अहिले केपी शर्मा ओली र साँच्चीकै प्रचण्डको कुरा गर्न चाहन्छु। र अहिले सरकार गिराउने खेलमा एमाले लागेको हो। माओवादी अध्यक्ष प्रचण्डले एउटा कुरा भन्नुभयो, उहाँले के भन्नुभयो? प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओली नै हो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने। रामचन्द्र पौडेलले पनि खुलासा गरिदिनु भयो, केपी शर्मा ओलीको सिफारिसमा सुशीला कार्कीलाई मैले प्रधानमन्त्री बनाएँ भनेर। वास्तविकता के हो अब बाहिर आउनु पर्यो। आखिरी सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? आफूले प्रधानमन्त्रीको लागि कसैको नाम सिफारिस नगरेको ओलीको भनाइ। उहाँले भन्नुभयो जाँच आयोगले बोलायो भने म बयान दिन जान्न भन्नुभएको छ। नजाने, उहाँले जाँच आयोगलाई मान्नु भएन, अस्वीकार गर्नुभयो। यति बेला उच्चस्तरीय जाँच आयोगले धमाधम अनुसन्धान गरिरहेको छ र भदौ 23 र 24 गतेको घटनालाई आयोगले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ। र आन्दोलनमा गोली चलाउने को हो, कसले दियो आदेश, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब आयोगले दुधको दुध पानीको पानी छुट्याउने छ। केपी शर्मा ओलीको भनाइ छ म बयानमा जान्न, आयोगले बोलाए पनि जान्न। अब के गर्ला त आयोगले? आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले केपी शर्मा ओलीलाई बोलाएर बयान लिन सक्नुहुन्छ?
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आयोगले कसैलाई पनि नछोड्ने भनेको छ, तर आयोगले के गर्छ त्यो हेर्न बाँकी छ। हाम्रो देशमा यस्ता आयोगहरू धेरै बने विगतमा। यसपटक जेनजी आन्दोलनपछि बनेको यो उच्चस्तरीय न्यायिक आयोगले, जाँच आयोगले साँच्चीकै जेनजी पुस्ताको भावना अनुसार काम गर्न सक्छ? आज विशेष खुलासा गर्न चाहन्छौँ हामी। नेपाली कङ्ग्रेसमा अझै पनि भाँडभैलो छ। केन्द्रीय समितिमा पनि काङ्ग्रेसमा द्वन्द्व छ, विवाद छ। कङ्ग्रेसले निष्कर्ष निकाल्न सकेन। गगन थापाको एजेन्डा कहाँ गयो? शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति त बनाउनु भयो, तर काम देखेन। नियमित अधिवेशन कि विशेष अधिवेशन भन्नेमा अन्यल छ। महाधिवेशन प्रतिनिधिले हस्ताक्षर त बुझाए, तर यसको सुनाइ भएन। आज काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले किन राज संस्था सहितको भेला गर्नुपर्छ भन्नुभयो? देउबा निकट नेताले यस्तो किन बताउनु भयो? यसको पछाडिको कारण के हुन सक्छ? के शेरबहादुर देउवाको यो सन्देश त होइन? शेरबहादुर देउवा कहिले जाँदै हुन्छ उपचार गर्न विदेश? के काङ्ग्रेसले राज संस्था चाहेको हो? गोपाल श्रेष्ठको यो भनाइ किन आयो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।